भित्र छिर्दा सानो छ, त्यसपछि अलि भित्र गइसकेपछि अलि ठुलो छ, अलि हजुरहरूलाई अप्ठ्यारो होला भित्र जान।
हजुर हजुर
हामी त सधैँ सुत्या यहीँ उठ्या अलि सजिलो छ।
हजुर हजुर, हामी पनि प्रयास गर्छौँ।
अनि हजुरहरूलाई युट्युब हजुरहरूलाई चाहिँ अलि अप्ठ्यारो होला, अलि बिस्तारै आउनु होला, अलि अप्ठ्यारो छ।
हजुर हजुर हजुर, हुन्छ।
ल हामी भित्र जान्छौँ।
हजुर, हस्, ल जाऊँ।
देखाउँछु सबै।
हामी अगाडि जाँदैछौँ दर्शकवृन्द, यो ओडारमा यसरी चाहिँ विभिन्न जनयुद्धकालीन ऐतिहासिक यी ठाउँ विषयवस्तुहरूलाई निहाल्ने।
यस्ता शेल्टरहरूलाई चाहिँ हामीले संरक्षण गर्नुपर्छ, किनभने यिनले नै हाम्रो जिन्दगी बचाएका छन्।
हजुर हजुर,
त्यसपछि हामीले यिनलाई चाहिँ अलिकति सरकारले राम्रो केही आय स्रोत आर्थिक चाहिँ सहयोग गरेर।
यस्तो
सेन्टर चाहिँ हाम्रो अनिवार्य हुन्थ्यो।
माथि सेन्टर है।
हजुर, माथि एकजना चाहिँ सेन्टरै बस्थ्यौँ।
हजुर,
सबै ढुक्क भएर भित्र सुत्ने भन्दा फेरि चाहिँ के हुन्छ भाइ, दुश्मन आएर चाहिँ आर्मी पुलिस आएर घेराबन्दी गर्ने भयो।
के हुन्छ बाहिर? हजुर हजुर हजुर,
त्यसो भने यहाँ एकजना सेन्टरै अनि
ल यस्तो है।
यस्तरी हो क्या निस्किने तरिका यस्तै।
ल हेर्नुहोस् त, यसरी अब ट्रेनिङ प्राप्त व्यक्तिको यस ठाउँमा चाहिँ उहाँले देखाउनु।
आधार। अहिले चाहिँ मान्छेहरूले चाहिँ भन्छन् सहर पसिसकेपछि अब यहीँ सहरकाले जनयुद्ध लड्यो होला, सहरकाले चाहिँ सबै गर्यो होला भन्ने सम्झिन्छन्।
हो हजुर,
त्यो नेताहरूको चेतना अलिकति चाहिँ घुसोस् भन्छौँ हामी।
हो पक्कै पनि
तर यहाँको यो दूर दराजमा रहेका बस्तीहरू जसरी चाहिँ जनयुद्धलाई चाहिँ यहाँ हाइटमा लग्यो, हिजो आफू नाङ्गै भोगै रहेर आफूले लगाउने कपडा माओवादीका साथीहरूलाई दिएर, आफूले खाने घाँस काटेर जनयुद्धमा दिएर बचाएका जनतालाई एकपल्ट सम्झिनुपर्छ।
हो। हजुर, हो हजुर, हो।
र अहिले अवसर छ भने अवसरवादीहरूले पनि ती जनतालाई एकपल्ट सम्झिनुपर्छ र आफूले।
आदरणीय दर्शकवृन्द नमस्ते तथा हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानल रोमिङ अराउन्ड हिमालयसमा। सदा चाहिँ हामी ऐतिहासिक कुराहरूलाई निहाल्ने क्रममा त्यो जनयुद्धकालीन ऐतिहासिक क्षेत्रहरूमा आइपुगेका छौँ। यति बेला दर्शकवृन्द हामी चाहिँ विषयवस्तु र व्यक्ति तथा विभिन्न ठाउँहरूलाई निहाल्दै जाने क्रममा आज चाहिँ हामी पूर्व जनमुक्ति सेनाका company commander Jogbahadur Pun, comrade Sandesh तथा नेता कार्यकर्ता कमरेड लाली, साथसाथै टोल प्रमुख हामीसँग हुनुहुन्छ नरबहादुर पुन। यति बेला हामी चाहिँ कर्णाली प्रदेशको रुकुम पश्चिम बाफीकोट गाउँपालिका वार्ड नम्बर 6 भन्दा माथि यो घुर्ती खोला नजिकैको हाम्रो जनमुक्ति सेना तथा कार्यकर्ताहरूले जनयुद्धकालीन समयमा कसरी चाहिँ दुश्मनबाट बच्नको लागि यो ठाउँलाई शेल्टरको रूपमा प्रयोग गर्नुभएको थियो भन्ने कुराहरूलाई आज चाहिँ हामी तपाईँहरू समक्ष ल्याउनको लागि, यो विषयवस्तुहरूलाई तपाईँहरूको समक्ष ल्याउनको लागि आएका छौँ दर्शकवृन्द। र हामीसँग शहीद परिवार तथा पूर्व जनमुक्ति सेना कार्यकर्ता नेताहरू हुनुहुन्छ। यो ठाउँबाट चाहिँ उहाँले आफ्नो काम कारबाहीहरूलाई, इतिहासलाई चाहिँ कसरी सञ्चालन गर्नुभएको थियो भन्ने कुरा चाहिँ उहाँबाट सुन्नको लागि र उहाँले प्रत्यक्ष त्यो ठाउँलाई हामी कहाँ देखाउनको लागि यति बेला उहाँहरूसँग हामी छौँ दर्शकवृन्द। र हामी यति बेला स्वागत गर्न चाहन्छौँ हाम्रो कमरेड सन्देशज्यूलाई र यहाँलाई स्वागत छ हाम्रो युट्युब च्यानल आजको कार्यक्रममा।
धन्यवाद, नमस्कार।
हजुर
रोमिङ अराउन्ड हिमालय युट्युब च्यानललाई विशेष विशेष धन्यवाद। सायद आज हामी धेरै छैटौँ सातौँ पटक चाहिँ हामी भेट्दैछौँ र खास गरी आज हामी एउटा ऐतिहासिक ठाउँमा आएका छौँ।
हजुर
यहाँ
हजुर, एकदमै।
आज यो ऐतिहासिक ठाउँलाई रोमिङ अराउन्ड हिमालय युट्युब च्यानललाई यो ऐतिहासिक ठाउँ देखाइदिनुको लागि हामीले अनुरोध गरेर हामीले बोलाएका छौँ। खास गरी हामी 2052 साल फागुन 1 गते जनयुद्ध सुरुवात भयो। त्यति बेला राज्य व्यवस्थाले गरिब दुखी जनताहरूलाई जसरी चाहिँ हत्या, हिंसा, आतङ्क मच्चायो, मच्चाइसकेपछि अब झुट्टा मुद्दा लगायो।
हजुर
त्यसपछि बाध्य भएर अब हाम्रा चाहिँ कमरेडहरू, हाम्रा आदरणीय नेताहरू, कार्यकर्ताहरू, जनताहरू यो एउटा चाहिँ यहाँ हेर्दाखेरि यस्तो ओडार छ, ढुङ्गा छ।
हजुर हजुर
यो ढुङ्गाभित्र चाहिँ एउटा चाहिँ यो शेल्टर छ। हामी त्यसलाई शेल्टर एउटा चाहिँ यस्तो चाहिँ गोप्य शेल्टर बनाएका थियौँ।
हजुर हजुर हजुर,
बाहिर हेर्दा यस्तो ढुङ्गा छ, यो ढुङ्गाभित्र हामी करिब चाहिँ 8-10 जना सुत्न सक्ने सेफ हुने ठाउँ छ यो यहीभित्र।
यहाँभित्र चाहिँ। हजुर, ए हजुर
त्यस कारणले त्यही ठाउँमा हामी आएका छौँ। र खास गरी 52 सालमा जनयुद्ध सुरुवात भइसकेपछि हामी सानो सानै थियौँ, मैले अगाडि पनि भनेको छु अगाडिको भागहरूमा।
हजुर हजुर हजुर
र हामीभन्दा अगाडिको नेता कार्यकर्ताहरू यही ओडारमा आएर चाहिँ पुलिस आर्मीहरूले लखेट्दै लखेट्दै ल्याउँदाखेरि यही ओडारभित्र आएर जोगिनुहुन्थ्यो, बस्नुहुन्थ्यो, बाँच्नुहुन्थ्यो।
हजुर
त्यसपछि हामी पनि अलिक पछि पछि जनयुद्धमा लागिसकेपछि हामीलाई पनि यिनी शेल्टरहरू चाहिँ चिनाइदिनु भयो।
ए हजुर।
पुलिसहरूले आर्मीहरूले खेद्दै ल्याउँदाखेरि हामी यहीभित्र आएर बाँच्थ्यौँ। सँगै सुतेका, यो ओडारभित्र सुतेका, सँगै सुतेका साथीहरू अहिले चाहिँ धेरै शहीद भइसक्नु भएको छ।
हजुर।
करिब हाम्रो कमान्डर निर्माण, कमिसार विशिष्ट, हाम्रा चाहिँ आदरणीय चाहिँ योद्धाहरू खम्मु घरती कमरेड सुभाष, पशुपति कमरेड तिलक, अनि खम्मु घरती कमरेड विजय, धीरेन्द्र साई, गोर्खबहादुर साई, रवि केसी, कमला पुन लगायतको टोली यो भित्र आएर हामी सँगै बस्थ्यौँ, सेफ हुन्थ्यौँ।
हजुर। हजुर। हजुर हजुर। ए हजुर।
आज उहाँहरू शहीद भएर गइसक्नु भएको छ।
हजुर।
त्यस कारणले उहाँहरूको सम्झनामा पनि हामीले चाहिँ उहाँहरूलाई चाहिँ यहाँ आएर सम्झिन्छौँ।
हजुर। हजुर।
सँगै सुतेका, सँगै बसेका शेल्टरमा आएर उहाँहरूलाई सम्झिनको लागि पनि आज हामी युट्युब च्यानल माध्यमबाट चाहिँ हजुरलाई हामीले यहाँ ल्याएका छौँ।
हजुर।
त्यसैले यो शेल्टरमा हामी आज हजुरलाई चाहिँ देखाउँदैछौँ।
हजुर।
खास यो अनुरोध गरेँ मैले हजुरलाई।
हजुर, धन्यवाद यहाँलाई यहाँको जानकारीको लागि। साथसाथै यहाँले चाहिँ हामीलाई गाइड गर्नुहुन्छ, लिड गर्नुहुन्छ आजको यो कार्यक्रममा र त्यो शेल्टरसम्म पुग्नको लागि यहाँले सहयोग गर्नुहुनेछ।
हजुर। ए हस्, अब यो चाहिँ बाटो भयो, यो जनताहरू हिँड्ने बाटो भयो।
हजुर हजुर, यो चाहिँ
यो बाटोबाट यता हुन्थ्यो। कतिपटक त हामी धेरै पटक चाहिँ हाम्रो यहाँ लाली कमरेड हुनुहुन्छ, शहीद परिवार हाम्रो चाहिँ प्रेम सरहरू पनि आउनु भएको छ।
हजुर
यहाँ वडा पालिकाको वडा सदस्य पनि आउनु भएको छ।
हजुर
यहाँ हाम्रो चाहिँ कार्यकर्ताहरू सबै आउनु भएको छ।
हजुर हजुर हजुर
धेरै पटक त हामी यो ओडारमा सुतिया हुन्थ्यौँ। त्यति बेला बाहिर मान्छेहरू हिँड्ने त्यो सबै सुन्थ्यौँ हामीले।
हजुर
अब हाम्रो मान्छे हो कि अर्का मान्छे भनेर यसो चाहिँ दुलाबाट हेरेर चिनेर मात्रै हामी चाहिँ बाहिर आउने, अथवा चाहिँ अलि सिआइडी गर्ने खालका मान्छेहरू विरोधी भएपछि भित्र लुक्ने त्यस्तो पनि गर्थ्यौँ।
हजुर हजुर।
यो बाटो भइहाल्यो, यताबाट हामी जान्थ्यौँ।
ए यताबाट है।
राति आएर चाहिँ यहाँबाट हामी चाहिँ जान्थ्यौँ।
हजुर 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 हजुर
यहाँबाट गएर यसो हेर्दै यता जान्थ्यौँ।
हजुर हजुर।
म हजुरहरूलाई चाहिँ यो देखाउन चाहेँ।
ए हजुर हजुर हजुर, एकदमै एकदमै। ल हेर्नुहोस् दर्शकबिन, आज यसरी विभिन्न जनमुक्ति सेनाका सदस्यहरू लगायत नेता, कार्यक्रता र सम्पूर्ण सहित परिवारहरू सहित हामी यो शेल्टरलाई निरीक्षण गर्नको लागि, हेर्नको लागि र कस्तो थियो भन्ने कुराहरू जानकारी लिनको लागि आएका छौँ। दर्शकवृन्द, आजको यो कार्यक्रम यो भिडियो मार्फत तपाईँहरू समक्ष यति बेला हामी निरन्तर रूपमा अगाडि बढेका छौँ। यस्तो थियो हेर्नुहोस्, यहाँ माथि ओडारहरू छ, ठुलो ठुलो ढुङ्गाहरू रहेका छन् र त्यहाँ चाहिँ ओडार छ भन्ने कुरो चाहिँ जनाउनु भएको छ। र हामी गएर यहाँलाई त्यहाँको सम्पूर्ण दृश्य र विषयवस्तुहरूलाई भन्नेछौँ। दर्शकवृन्द, हामी यहाँ हामीले भ्याएसम्म बोल्न सकेसम्म हामी चाहिँ यहाँ तपाईँहरूको समक्ष यी कुराहरूलाई व्यक्त गर्नेछौँ। दर्शकवृन्द,
अब हजुर, यहाँ यस्तो यस्तो छ, यहाँबाट चाहिँ सेप हुँदै भित्र जान्थ्यौँ हामी।
यस्तो रहेछ है यहाँ। हजुर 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 हजुर। एहे ल,
यसमा चाहिँ जो शङ्का नगर्ने खालको छ।
एकदमै एकदमै मलाई पनि थाहा थिएन यो, म यहाँ यस्तो छ भन्ने मलाई थाहा थिएन।
यो
म आफै यहाँको स्थानीय जस्तै हो होइन, तर पनि मलाई थाहा थिएन।
हेर्दा हेर्दा सानो दुलो जस्तो छ, भित्र गएपछि एउटा अलिकति मान्छेहरू आत्ने ठाउँ छ।
हजुर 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 हजुर।
यो पत्ता लगाउने हाम्रा चाहिँ नेताहरू अगाडिको अग्रजहरूले चाहिँ यो खोज तलास
अँ, त्यसरी तयार गर्नुभएको थियो है उहाँहरूले चाहिँ।
तयार गर्नुभयो होला। अब हामी भित्र यसमा के गर्छौँ, हामी भित्र जान्छौँ।
हजुर, कस्तो छ लाइट?
लाइटको आवश्यक पर्छ भित्र, अलि मोबाइल होला, लाइटको आवश्यक पर्छ।
लाइट आएपछि है। अँ, एकछिन सानो कुरा गरौँ न हजुर साहब, यो ठाउँलाई जनयुद्धको लागि 10 वर्ष जनयुद्ध तथा उत्पीडन शोषित वर्ग समाज र भेग तथा सम्पूर्ण नेपालीहरूको लागि परिवर्तन गर्ने कुरामा सम्बन्धमा यो ठाउँले कतिको भूमिका खेलेको जस्तो यहाँलाई लाग्छ?
ए हजुर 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 हजुर। भूमिका यसले चाहिँ धेरै महत्त्वपूर्ण भूमिका खेलेको छ मलाई लाग्छ। जस्तै हिजो नयाँ नेपाल निर्माण गर्ने र पुरानो राज्य व्यवस्थालाई ध्वंस गर्ने क्रममा यही शेल्टरभित्र बसेर हामीले हाम्रा नेताहरूले योजना बनाउनुहुन्थ्यो।
हजुर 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 हजुर
अब यो देशमा यो दुखी गरिब जनताको लागि यो व्यवस्था ठिक छैन, यो व्यवस्थालाई खारेज गर्नुपर्छ र नयाँ जनवादी व्यवस्था स्थापना गर्नुपर्छ र जनताको दुखी गरिब जनताको व्यवस्था ल्याउनुपर्छ भन्ने खाका यही ओडार यस्तै यस्तै शेल्टरहरू यस्तै ओडारभित्र बसेर नेताहरूले गर्नुहुन्थ्यो।
हजुर हजुर हजुर
ती नेताहरू अहिले त्यो व्यवस्था निर्माण गर्ने खाका कोर्दै जनयुद्ध लड्दै अगाडि बढ्दा अहिले चाहिँ यो ओडारमा सुतेका सयौँ हाम्रा आदरणीय नेताहरू पनि अहिले संसद भवनभित्र चाहिँ कोही मन्त्री भएर कोही सांसद भएर संसद भवनभित्र छिर्नु भएको छ।
हजुर हजुर
सायद त्यो संसद भवनलाई ध्वस्त गरेर नयाँ व्यवस्था निर्माण गर्नको लागि योगदान बलिदान उहाँहरूले गर्नुभयो, हामी सबैले गऱ्यौँ।
हजुर हजुर
तर यहाँ चाहिँ अब अलिकति चाहिँ भने जस्तो व्यवस्था अझै पनि आउन सकेको छैन।
हजुर
त्यसमा हामीलाई दुःख लाग्छ।
हजुर
खासमा त्यो व्यवस्थालाई चाहिँ जरैदेखि उखेलेर फालेर हामीले जनताको जनवादी व्यवस्था निर्माण गर्ने भन्ने उद्देश्यका साथ हामी लडेका थियौँ।
हजुर हजुर हजुर
त्यो लडाइँ हामीलाई लाग्छ अझै पुरा पनि भएको छैन र त्यो भने जस्तो व्यवस्था पनि आएको छैन, तर पनि कर्मी रूपमा हामी त्यो प्रक्रियामै छौँ भन्ने लाग्छ।
हजुर हजुर, एकदमै
भनेपछि यो ओडारको यो चाहिँ सेल्टरको त्यो भूमिका छ, त्यो व्यवस्था निर्माण गर्न यही ओडारबाटै
एकदमै ठुलो भूमिका छ। हजुर,
झोला त्यहाँनिर त हात
योजनाहरू बन्थे।
बनेका हुन् र आज चाहिँ त्यो संसदसम्म संविधानको रूपमा त्यहाँ चाहिँ दस्तावेजको रूपमा खडा छ आज, होइन
यहाँबाट पुर्याउनु
खडा छ, खडा छ।
होइन, नेपाली जनताको लागि।
ती मन्त्री जस्तै अहिले जनार्दन शर्मा भनौँ, जनार्दन शर्मा
हजुर
धेरैजना भयौँ भने त हामी त बस्थ्यौँ नि।
पनि यो ठाउँमा 52 सालमा आएर बस्नु भएको हामी सुन्छौँ कुरा।
हजुर हजुर,
ठाउँ
अनि त्यसो जनार्दन शर्मा भनेपछि उहाँ 4 पटक 5 पटक मन्त्री बन्नुभयो, शान्ति मन्त्री, ऊर्जा मन्त्री, गृहमन्त्री, अर्थमन्त्री बन्नुभयो।
जनार्दन शर्मा जो चाहिँ हजुर हजुर, ऊर्जा मन्त्री, हजुर हजुर हजुर
भनेपछि हाम्रो महेश्वर गहतराज हाम्रो आदरणीय नेता अथवा कमरेड, उहाँ चाहिँ सङ्घीय खेलकुद मन्त्री बन्नुभयो।
हजुर हजुर हजुर
उहाँ पनि धेरै पटक चाहिँ उहाँ यो ओडारमा चाहिँ सेभ हुनुभएको छ।
हजुर, पारसमणिज्यू,
अनि पारसमणि हाम्रो चाहिँ अर्थमन्त्री बन्नुभयो प्रदेश कर्णालीको, उहाँ पनि यही ओडारमा चाहिँ हुर्किनु भयो।
हजुर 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 हजुर
हामीले नै रोटा ल्याएर यहाँ दिन्थ्यौँ, उहाँहरू यहीँ ओडारबाटै चाहिँ अब नयाँ नेपाल निर्माण गर्ने सपना योजनाहरू बुन्नुहुन्थ्यो।
के छ अरे?
भनेपछि ठुलो ठुलो नेताहरू जस्तै चाहिँ महान कमरेडहरू, प्रज्वल दाईहरू, अनि त्यसपछि चाहिँ ज्वलन्तहरू, निशाहरू, उषाहरू, धेरै ठुलो ठुलो टिमहरू चाहिँ यहाँ बस्यो, सेभ भयो, बाँच्यो।
हजुर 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 हजुर
भनेपछि यो ओडारको धेरै भूमिका छ, बचाउन पनि भूमिका छ र
हजुर,
तिन चारजनालाई छौ बसेर
व्यवस्था निर्माण गर्नको लागि यो ओडारको भूमिका छ।
एकदमै ठुलो भूमिका रहेको छ।
त्यसो भन्छु म।
त्यस मानेमा पनि हामीले यसलाई सम्झिनुपर्छ, यसलाई चाहिँ ऐतिहासिक रूपमा हामीले चाहिँ दस्तावेजको रूपमा प्रस्तुत गर्नुपर्छ।
सम्झिनुपर्छ, गर्नुपर्छ, सम्झिनुहुन्छ होला।
हजुर हजुर हजुर,
जनार्दन शर्मा अथवाहरूले चाहिँ पारसमणिहरूले यहाँ ओडारमा सुतेको सम्झिनुहुन्छ पक्कै पनि।
सम्झिनुहुन्छ है।
तर अब सरकार चाहिँ स्थिर सरकार नभइसकेपछि आफूले भने जस्तो नहुने, चाहिँ सबै चाहिँ अब आफूले भने जस्तो भएपछि त उहाँहरूले पनि केही गर्न सोच्नु भएको थियो होला, तर चाहिँ त्यो सम्भव छैन, त्यो भित्र चाहिँ लडिराख्नु भएको छ।
हजुर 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 हजुर
नत्र उहाँहरूले सम्झिनुहुन्छ त्यो मलाई लाग्छ। संसदीय व्यवस्थाभित्र बसेर पनि त्यो संसदको कुर्सीभित्र ओस्टरमा गएर भाषण गर्दाखेरि पनि यिनी ओडार पक्कै पनि सम्झिनुहुन्छ, त्यो मलाई विश्वास छ, लाग्छ, सम्झिनुपर्छ उहाँहरूले।
हजुर हजुर, त्यहाँबाट हामी चाहिँ हजुर सुरुवात गरेको होइन इतिहास एउटा।
हजुर, त्यही यस्तो ओह्रालोमा सुतेर हामी यहाँ आउनुपर्छ भन्ने योजना त बुन्नुहुन्थ्यो नि उहाँहरूले, त्यस कारणले सम्झिनुहुन्छ, पक्कै पनि सम्झिनु हुनेछ भन्ने मलाई चाहिँ लाग्छ।
हजुर, उहाँ पक्कै पनि उहाँ। हजुर हजुर हजुर
र यो युट्युब च्यानल माध्यमबाट मन्त्रीज्यू हाम्रो जनार्दन शर्मा अथवा कमरेड र पारसमणि सरहरूले चाहिँ एकपल्ट यो ओह्रालोलाई सम्झिनु पनि हुन्छ उहाँहरूले, तर नसम्झेको सम्झिनु होला भनेर म सन्देश पठाउन चाहन्छु।
हजुर, एकदमै एकदमै एकदमै। र यसलाई चाहिँ ऐतिहासिक रूपमा यसलाई चाहिँ विकास गर्नुपर्छ, ऐतिहासिक धरोहरको रूपमा यस्ता कुराहरूलाई होइन।
विकास यो एउटा धरोहर हो, यो आस्थाको धरोहर हो।
हजुर हजुर हजुर
यो चाहिँ थुप्रै चाहिँ योद्धाहरूको चाहिँ जीवन बचाएको एउटा चाहिँ यो जीवनदान भनेर पनि भन्छु म यसलाई।
हजुर हजुर हजुर
धेरै किसिमले व्याख्या गर्न सकिन्छ यसलाई।
हजुर हजुर
यो चाहिँ ऐतिहासिक ठाउँ हो यो।
भुवन कमरेड
हजुर। वास्तवमा नेपाली जनयुद्धलाई सञ्चालन गर्नुको लागि यहाँको जनता, यहाँको भूगोल होइन, भू बनावटले पनि साथ दिएर चाहिँ त्यो एउटा एक प्रकारको एउटा सफलतामा पुगेको थियो भन्न हामी सक्छौँ।
हजुर, एकदम एकदम यो भूगोलहरू, यो वातावरण, यहाँको चाहिँ जनता सबै
हजुर हजुर, यसरी हामीले चाहिँ
तल बाटो
हजुर सुरक्षा।
सुरक्षा गरेको थियो यसो।
हजुर,
हजुर
बोलेको मान्छे त्यहाँ
यी ओडारहरूले चाहिँ यी ढुङ्गा पहरा, पाखा पहराले नै सुरक्षा गरेको थियो।
हजुर हजुर हजुर
र हाम्रा पुलिस आर्मीहरूले चाहिँ लखेट्दै गोली हान्दै ल्याउँदाखेरि यहाँ आएर बाँच्ने एउटा चाहिँ आधार यो चाहिँ त्यस्तो थियो भनेपछि यस्ता यी भूगोलले पनि हामीलाई धेरै साथ दिएको हो।
हजुर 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 हजुर, एकदमै।
अब राज्य व्यवस्थालाई प्रतिकूल बनाउने यी
यताबाट आवाज जान्न, त्यहाँबाट आउँछ,
हजुर हजुर हजुर
बस्तीहरू हुन्, त्यो मानेमा म चाहिँ स्पष्ट छु।
तल बाटो बोले मान्छे छल्लो
हजुर, हस्, धन्यवाद। र हामी अगाडि जान्छौँ र भित्र अझै निहाल्नेछौँ यसलाई।
हजुर, ए यसमा चाहिँ अब यो अलिकति भित्र छिर्दा सानो छ, त्यसपछि अलि भित्र गएपछि अलि ठुलो छ, अलि हजुरहरूलाई अप्ठ्यारो होला भित्र जान।
हजुर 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 हजुर
हामी त सधैँ सुत्या यहीँ उठ्या अलि सजिलो छ, अनि हजुरहरूलाई युट्युब हजुरहरूलाई चाहिँ अलि अप्ठ्यारो होला, अलि बिस्तारै आउनु होला, अलिक अप्ठ्यारो छ।
हजुर हजुर, हामी पनि प्रयास गर्छौँ। हजुर हजुर हजुर, हुन्छ।
ल हामी भित्र जान्छौँ।
हजुर, हस्, ल
देखाउनु
देखाउँछु लागिदिनु सबै।
जाऊँ। हामी अगाडि जाँदैछौँ दर्शकवृन्द यो ओडारमा। यसरी चाहिँ विभिन्न जनयुद्धकालीन ऐतिहासिक यी ठाउँ विषयवस्तुहरूलाई निहाल्ने क्रममा यसरी हामी अगाडि बढ्दैछौँ दर्शकवृन्द। ल हेर्नुहोस् त, यस्तो ओडार थियो, यहाँ चाहिँ थुप्रै।
त्यो भन्नुहोस् त तपाईँ, त्यो भन्नुहोस् त।
के भन्ने
राइफलहरू यसरी तान्थ्यौँ हामी, यसरी छिर्थ्यौँ, हामी यसरी छिर्थ्यौँ यहाँनिर।
हजुर हजुर
अनि राइफलहरू हाम्रा गिर्नेटहरू,
झोलाहरू यताबाट तानिदिउँ कि
हजुर,
झोलाहरू यसरी एकजना भित्र गएर हामी यहाँबाट फेरि पास गर्थ्यौँ,
हजुर, ए
उमा आउने बेला पनि त त्यसरी
त्यसरी जान्थ्यौँ।
हजुर, त्यसरी है, यसरी मिलाएर।
तानिदिउँ।
उमा आउँदाखेरि पनि त्यो एकजना अगाडि जाने अनि एकजना तलबाट दिएर तान्थ्यौँ।
हजुर, ए ल हेर्नुहोस्, यस्तो सुरक्षित ठाउँ छ।
त्यस्तो ठाउँ छ तपाईँ छिर्नु होला म
म यस्तो।
यहाँ चमेरो पनि छ।
हजुर, चमेराहरू पनि बस्ने गरेको छ यस ठाउँमा। ल हेर्नुहोस् दर्शकबिन, यस्तो यहाँ चाहिँ अँध्यारो छ यो ठाउँ।
कोही उता अड्डिने, त्यसरी रात काट्ने र बाँच्ने
त्यस्तै
यसरी चाहिँ हामी अगाडि जाँदैछौँ।
कुरा थियो।
म चाहिँ छिर्नै नसक्ने अवस्थामा छु दर्शकबिन।
महत्त्वपूर्ण सुत्ने भन्दा पनि त्यहाँ कसरी बाँच्ने, सुरक्षित हुने भन्ने थियो।
यति हजुर
त्यसरी कोही यता अरिने, कोही उता अरिने, फेरि सबै सुत्न पाइन्न थियो।
हजुर,
अनि यो पुवालमा गएर एकजना सेन्टर गर्नु पर्थ्यो, पालो हुन्थ्यो, एउटाको 1 घन्टा आधा घन्टा त्यो टिम अनुसार हुन्थ्यो।
सेन्टर गर्नु पऱ्यो। हजुर
एकजना त्यहाँ पुवालमा गएर सेन्टर गर्ने, अनि अरू यहाँ चाहिँ ठाउँमा चाहिँ सुत्ने नत्र अर्रिने हो।
हजुर, ए
सुत्नेको त त्यो महत्त्वै भएन। हामी त कसरी चाहिँ अब सेफ हुने, कसरी बाँच्ने, रात कसरी काट्ने भन्ने नै हुन्थ्यो खासमा।
मात्रै भएन। हजुर हजुर हजुर। दिउँसोको समयमा यहाँ बस्नुहुन्थ्यो कि राति मात्रै?
नै
राति मात्रै,
राति मात्रै हुन्थ्यो।
राति मात्र।
दिउँसो त फेरि आफ्नो आफ्नो कामकाज हुन्थ्यो, कार्यक्षेत्रमा जानु पऱ्यो, सङ्गठन बनाउनु पऱ्यो, कोही केही चाहिँ महत्त्वपूर्ण सरसामानहरू ओसार पसारदेखि लिएर मिटिङहरू, मास मिटिङहरू गर्ने, आफ्नो कार्यक्षेत्रमा गयो, फेरि साँझ सेफ बन यता आइन्थ्यो।
ए आफ्नो कार्यक्षेत्रमा जानु। हजुर हजुर हजुर। ए
यो संजोगवश चाहिँ यस्ता सेल्टरहरू दुश्मनले थाहा पाएन, करिब चाहिँ थाहा पाएको भए चाहिँ मार्थ्यो होला, चाहिँ हुली हुली मार्थ्यो होला।
पाएन हो। हजुर हजुर,
अब गोली हानेर मार्ने ठाउँ त छैन खासै यहाँ, अब त्यो गिर्नेटहरू हानेर चाहिँ मार्थ्यो होला, संजोग थाहा पाएन।
छैन। हजुर हजुर
अब एक दुईवटा चाहिँ रानीवनको है दिदी, रानीवनको थाहा
हजुर।
रानीमहलमा पनि छ।
पायो नि, रानीवनमा थाहा पाएर चाहिँ त्यहाँ हाम्रा चाहिँ सामानहरू थिए,
पुलिसले थाहा पायो?
कोही सिआइडी मार्फत पुलिसले थाहा पाएर त्यहाँको सामान पनि लैगयो हाम्रो।
हजुर। ए
केही महत्त्वपूर्ण पुस्तकहरू थिए, तिनीहरू चाहिँ पुलिस आएर लग्यो।
हजुर
त्यो सिआइडी मार्फत नै पत्ता लाग्यो भन्ने थियो, त्यो खासै थाहा भएन, नाम नभनौँ अहिले।
हजुर हजुर।
सिआइडी मार्फत त्यो पत्ता लागेर त्यो चाहिँ लग्यो भन्ने थियो।
ए हजुर हजुर।
अनि यता यो यतातिर चमेरा छन् जहाँ,
समेरो छ
चमेरा है,
हजुर चमेरा छन्, यता
त्यो दिन त पहिले पनि ऊ त्यहाँ रहेछ।
चमेरो बसिरहेको छ है।
चमेराहरू छन्, चमेराहरू छन् आजभोलि।
त्यहाँ छ।
अब
हजुर, चमेरोहरू पनि बसिरहेको।
आजभोलि चमेराहरू बस्छन्, हिजो युद्धकालमा हामी बस्थ्यौँ।
हजुर हजुर,
अब जिन्दगी चमेराहरू साथी नै हुन्थ्यो,
तिन त साथी थियो त्यहाँ पहिले साथी पनि थियो।
साथी हुन्थ्यो। हजुर
चमेराहरू अब साप छेपाराहरू त साथी नै हुने भयो, त्यस्तो हुन्थ्यो।
हजुर हजुर। मान्छे चाहिँ त्यति बेला दुश्मन थियो, मान्छेसँग डराउनु पर्थ्यो होइन।
मान्छे हो, मान्छे आएपछि डराउनु पर्थ्यो, साप छेपारा यिनी गुना बाँदर आज त साथी जस्तो लाग्ने।
हजुर, साथी जस्तो हो पक्कै पनि।
स्यालहरूसँग त कति कति सँगसँगै उयो गरियो होइन, अब खेलाखाती गर्ने, अब हामीले मार्ने कुरा पनि भएन, स्यालसँग त सँगै जम्काभेट हुने होइन, त्यस्तो हुन्थ्यो।
हजुर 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 हजुर, त्यस्तो अवस्था थियो।
यस्तो छ हेर्नुहोस्, ऊ परसँग अहिले दिउँसो यो अलिकति टर्चले पनि भ्याएन, ठाउँ यस्तो छ।
हजुर हजुर हजुर। निकै नै राम्रो रहेछ, लामो रहेछ र।
यहाँ चाहिँ हाम्रो पहिला चाहिँ युद्धकालको चाहिँ जनसरकारको वडा प्रमुख नै हुनुभयो नरबहादुर पुन, उहाँहरू अहिले चाहिँ वडाको सदस्य पनि हुनुहुन्छ, यो चाहिँ सङ्घीय व्यवस्थाको वडा सदस्य पनि हुनुहुन्छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको।
हजुर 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 हजुर
त्यस कारण उहाँहरू पनि अब त्यो वडा सरकार चलाउँदाखेरि महत्त्वपूर्ण कागजातहरू, त्यो डस्टबिन फार्महरू, तिनी दुनियाँदार के के हुन्छन् सबैलाई यतै सेभ गर्नुहुन्थ्यो उहाँहरूले।
हजुर, त्यति बेलाको।
हामी त सेनामा हुन्थ्यौँ, अब कहिलेकाहीँ मात्र छुट्टी आउँथ्यौँ, प्रायः उहाँहरू नै यहाँ यो सेल्टरलाई उपयोग उहाँहरूले नै गर्नुहुन्थ्यो, कार्यकर्ताहरूले, उहाँहरू प्रमुखहरूले गर्नुहुन्थ्यो।
हजुर, ए हजुर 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 हजुर
हामी छुट्टी आउँदाखेरि कहिले यता आउँथ्यौँ। अब हामी त फेरि उता के हुन्थ्यो भने फर्मेसनमा अब सँगै फर्मेसन सँगै हिँड्ने, सँगै सुत्ने, सँगै लड्ने हुन्थ्यो।
हजुर हजुर हजुर।
यसरी सेभ हुनु पर्दैन थियो, हामीलाई आवश्यक पर्दैन थियो, टिमै हुन्थ्यो।
त्यही त, त्यहाँ त टिम हुन्थ्यो, हतियार हुन्थ्यो होइन।
बाहिर घरमै सुत्ने, आज लड्ने, सकेसम्म जित्ने, नसके पनि उ गरेर ब्याक गर्ने, सुरक्षित हुने, त्यस्तो खालको चाहिँ हुन्थ्यो।
हजुर, सुरक्षित हुन सक्ने। हजुर हजुर हजुर
तर कार्यकर्ताहरूको टिम चाहिँ यस्तै यस्तै सेल्टरहरूले चाहिँ बचायो।
हजुर
यिनी सेल्टरको भुमिका चाहिँ धेरै छ।
हजुर हजुर, एकदमै एकदमै।
यस्तो छ।
हजुर, यस्तो रहेछ।
यी सेल्टरलाई त ओर्नु भए हुन्थ्यो कि पोखराको जुन महेन्द्र गुफाहरू छन् नि,
हो हो
हो
हो त्यस्तै संरक्षण गर्न पाइदिएपछि धेरै राम्रो हुन्थ्यो कि
हो,
हुन्थ्यो अब के गर्नु।
मलाई लागेको थियो कि यस्ता सेल्टरहरूलाई चाहिँ हामीले संरक्षण गर्नुपर्छ, किनभने यिनले नै हाम्रो जिन्दगी बचाएका छन्।
एकदमै एकदमै सही कुरा। हजुर हजुर,
हो
त्यसपछि हामीले यिनलाई चाहिँ अलिकति सरकारले राम्रो केही आय स्रोत आर्थिक चाहिँ सहयोग गरिदिएपछि यसलाई राम्रो व्यवस्थापन गर्नु भएपछि टुरिस्टहरू पनि आउने,
हो
हो, युद्धकालीन।
त्यसपछि यहाँको चाहिँ भूगोल यस्तो रहेछ भन्ने चाहिँ अब युद्धकालीनमा चाहिँ को भएर रहेछ भन्ने चाहिँ एकदम राम्रो हुने थियो कि
हजुर हजुर
हो।
आफूले सोचे जस्तो अब हुने रहेछ, समस्या यही त छ।
हजुर हजुर हजुर।
यो नेताहरूले चाहिँ सोचिराखेका छन् होला।
यी कुराहरूलाई बिस्तारै उठाउनुपर्छ, कुरा राख्दै गर्ने, अहिले नभए पनि आउँदो
हजुर, यो चाहिँ अब माथि
हो हो हो
दिनहरूमा।
चाहिँ अब त्यो प्रभाकरले चाहिँ अब हाम्रो प्रचण्डजीले चाहिँ अलिकति यिनी चिजलाई चाहिँ सोचिदिएपछि धेरै राम्रो लाग्ने थियो
हजुर,
नै
क्या।
हजुर, सही हो।
हो हो हो
अलिकति त्यहाँ यस्तो लगाउनु त देखिन्छ कि अलिकति क्यामेराको पुग्छ।
पर्छ।
पहिला प्रयोग गरेको ब्याट्रीहरू
महिला।
हेर्दा
टिगुली छन्,
हजुर हजुर,
हेर्दा यस्तो छ, तर हामी कहिलेकाहीँ त 15-20 जना पनि अटाउँथ्यौँ यहाँ।
टिगुली छ
लागेको थियो होला साथी।
यस्तोमा है,
हजुर, यस्तो के मलाई अहिले आएर हेर्दाखेरि अचम्म लाग्छ, 15-20 जना कसरी अटायौँ होइन लाली दिदी?
हजुर
कहिलेकाहीँ त 15-20 जना आउँथ्यौँ हामी।
सामानहरू सबै ऊ हुन्थ्यो यता यता यता
सामान हुन्थ्यो, फेरि झोलाहरू, बन्दुकहरू, राइफलहरू सबै हुन्थ्यो।
सबै
सामानहरू एकातिर राख्ने। अनि कसरी आग्यौँ होला 15-20 जना यस्तो सानो ठाउँमा भनेपछि
हजुर, सानो ठाउँ है त्यस्तो।
नागिन हो नि
हजुर
त्यो सुताइ वास्तवमा कस्तो सुताइ भयो होला भन्ने लाग्छ मलाई क्या
बाध्यता।
हजुर, साँच्चै वास्तवमै
आजभोलि। भनेपछि आजभोलि त यसो सोच्ने हो भने आजभोलिको सेवा सुविधा हेर्नु भने त एकजना मलाई मात्रै ठिक हुन्छ जस्तो लाग्छ त्यहाँ।
हो नि, राम्रो बिस्तरा बनायो
त्यति बेला हो त्यति बेला 15-20 जना आएको थियौँ यहाँ।
यस्तो थियो।
15-20 जना साथीहरू हुन्थे।
ऐजालाको जस्तै जमाना हुन्थ्यो भने सुत्थ्यो पनि कोते
हजुर,
भनेपछि 15-20 जनाको 15-20 वटा झोला हुन्थ्यो।
हुन्थ्यो, हतियार हुन्थ्यो, ग्रेनेड हुन्थ्यो होइन, कागजातहरू।
अनि बन्दुक हतियार हुन्थ्यो, ग्रेनेडहरू हुन्थ्यो, अरू कागजातहरू हुन्थ्यो। त्यो सबै कहाँ राख्थ्यौँ होला, कसरी स्लिपिङ ब्यागहरू, धेरै कुराहरू हुन्थ्यो।
हजुर, स्लिपिङ ब्यागहरू हुने भइहाल्यो। हजुर हजुर,
तर चाहिँ त्यस्तो हुँदो रहेछ, परिस्थितिले जस्तो वातावरण बनायो उस्तै हुँदो रहेछ, बन्न सकिँदो रहेछ।
हजुर, हुँदो रहेछ हो वास्तवमा। हजुर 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 हजुर
त्यो अनुभूति हुन्छ आजभोलि मलाई। यस्तै छन् थुप्रै। यो चाहिँ द्वारढुङ्गाको भयो।
हजुर, यो यहाँ
अब चाहिँ यस्तै चाहिँ अब माथि लुयासतिर पनि दुई तिनवटा छन् है लालीदी,
हजुर
छन्
रानीवनतिर छन्।
हजुर, अस्ति हामी गएको छौँ एउटा ठाउँमा हजुर हजुर,
हजुर हो, त्यहाँ पनि छ। धप्लिङमा छ एकजना।
टिममा छ झन् खतरा त
डब्लिङमा पनि छ है।
हो, धप्लिङ पनि एक दिन हजुरहरूलाई फुर्सद लग्ने कुरा छ हाम्रो।
त्यो गुफा
हजुर हजुर,
त्यहाँ दुईजना
त खतरै छ, तर त्योभन्दा हाम्रो चाहिँ यो महत्त्वपूर्ण भयो।
हो, त्यहाँ दुईजना हाम्रो शहीदहरूलाई मारेर त्यहाँ फाल्यो।
त्यो त
हजुर,
अहिले सायद त्यहाँ केही हड्डी अवशेषहरू पनि त्यहाँ छ,
अवसर हुनसक्छ। हजुर हजुर
बाँकी नै छन्।
बाँकी नै छन्।
म गएँ परार गएँ,
एक दिन हजुरहरूलाई चाहिँ रिक्वेस्ट गरेर लग्ने कुरा छ
हजुर,
उसै छ, केही भएको
हाम्रो
हुन्छ हुन्छ, त्यहाँ
छैन।
त्यतापट्टि पनि।
पक्कै पनि भेट्नुपर्छ त्यो ठाउँ है, त्यो ऐतिहासिक ठाउँलाई एकपटक निहाल्नुपर्छ हामीले।
हो हो हो, अहिले त हामी यहीँ छौँ, यस्तोमा बसिरहेको छौँ, अहिले महत्त्व हुन्न हामीलाई।
हजुर हजुर हजुर,
अब यही ओडारमा सुतेका केही नेताहरू त अब काठमाडौँ हुनुहुन्छ, सिंहदरबारमा हुनुहुन्छ, उहाँहरूले यो पक्कै पनि महत्त्व मान्नुहुन्छ उहाँहरूले।
हजुर हजुर,
अनि अब जस्तै चाहिँ अब 10-12 जना यही रवि गाउँकै हाम्रो चाहिँ आदरणीय शहीदहरू शहीद हुनुभयो। उहाँहरूको लागि पनि हामी एकदम चाहिँ यो सम्झिन्छौँ।
हजुर
सँगै सुतेको हामी खम्मुहरू, हामी निर्माण भिनाजुहरू, विशिष्ट भिनाजुहरू।
हजुर
अब त्यसपछि यो उहाँहरूलाई सम्झिँदाखेरि झन् महत्त्व लाग्छ हामीलाई, शहीदहरूलाई सम्झिँदाखेरि झन् महत्त्व लाग्छ।
हजुर हजुर हजुर
यहीँ सुत्नु भएको थियो, हामी सँगै सुतेका थियौँ, अहिले उहाँहरू हुनुहुन्न, हामी छौँ भनेपछि यो कुराले अझ हामीलाई चाहिँ पोल्छ, झन् महत्त्व दिन्छ हामीलाई।
हजुर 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 हजुर
त्यस कारणले यिनीहरूलाई चाहिँ हामीले अलिकति केही गर्न पाए हुन्थ्यो भन्ने त लाग्छ, तर केही नभए हेरेर चित्त बुझाउने जे होस् त्यो ठाउँ छ भन्ने लाग्छ हामीलाई।
हजुर हजुर, पक्कै पनि। र यो कुराहरू चाहिँ नेता माथिल्लो तहको नेतासम्म पुगेर त्यसमा ध्यान आकर्षण भएको होस् होइन, यो एउटा ऐतिहासिक ठाउँलाई चाहिँ संरक्षण गर्ने काम भएको होस् भन्ने हामी कामना गर्न चाहन्छौँ।
हो हो हजुर। अब यता यस्तो छ अहिले अलि यो भूकम्पले अलि धक्कायो जस्तो छ दिदी।
हजुर,
ओके, त्यो त्यहाँबाट तिनी त के बच्चाहरूले खोल्याएर हुनु अरे।
त्यहाँ पारेको चाहिँ।
त्यो थिएन त्यस्तो।
हजुर
त्यहाँ के घाँसले के अलिकति पुर्याएको थियो टोलीले, अलिकति खाप भए पनि
हजुर
यिनी पनि के अलि सँगसँगै भए जस्तो लाग्थ्यो मलाई, यिनी ढुङ्गाहरू पनि होइन, त्यस्तो लाग्थ्यो।
होला सायद भूकम्पले पनि गऱ्यो होला त।
अहिले अलि फरक देख्यो, भूकम्पले पनि चर्कायो जस्तो लाग्छ हामीलाई।
हजुर हजुर
गला छ यहाँ हो, यो पनि अलिकति अलि फाटे जस्तो लाग्यो।
हजुर
यो पनि अलि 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 नजिकै कोलोस नै थियो कि यो है, सानो थियो,
हजुर,
यहाँ त पुरा पुस्तकको जार त हुन्थ्यो।
भूकम्पकै प्रभाव होला जस्तो लाग्छ।
यहाँनिर
यहाँ पुरा पुस्तकहरू राख्थ्यो क्या, सेभ गराउनु पऱ्यो नि।
ए हजुर हजुर,
हो,
अन्त तिनी सामानहरू सबै यता हुन्थ्यो,
यतातिर पुस्तक।
यहाँ डरमहरू हुन्थ्यो, डरम पुस्तकहरू,
डरमहरू।
हजुर
जिल्लाका महत्त्वपूर्ण हाम्रा डकुमेन्टहरू सबै यता राख्नुहुन्थ्यो उहाँहरू।
हजुर, यस्तो ठाउँमा राखिन्थ्यो।
अझ हामीभन्दा बढी चाहिँ हाम्रो दिदीहरू, लाली दिदीहरू, उहाँ हाम्रो चाहिँ कुन हाम्रो सरकारको प्रमुख हुनुहुन्थ्यो, वडा प्रमुख, उहाँहरूले धेरै उपयोग गर्नुभयो यसलाई।
हजुर, ए हजुर
कागजातहरू सबै यहीँ राख्ने, यस्तो ठाउँमा चाहिँ आफू बस्ने, कागजात बचाउने, कागजात अब दुश्मनले फेला पार्यो भने त त्यही अनुसार चाहिँ फेरि एक्सन अगाडि बढाउँछ उसले, सबै योजना 100 हुन्छ।
हजुर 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 हजुर,
त्यसले पनि आफू मरेर पनि त्यो कागजात बचाउनु पर्ने परिस्थिति हुन्थ्यो युद्धकालमा, त्यस्तो हुन्थ्यो।
बचाउनु पर्ने। ए हजुर हजुर हजुर
अनि यस्ता छन्, यिनले चाहिँ नयाँ नेपाल बनाउन र यो लोकतान्त्रिक गणतन्त्र ल्याउन ठुलो भूमिका छ त्यहाँ।
हजुर हजुर, एकदम
यिनी ढुङ्गाहरू, यिनी ओडाहरूको त्यति भूमिका छ,
हजुर हजुर, यसको भूमिकालाई हामीले सम्झिनै पर्छ, सम्झिनै पर्छ।
सम्झिनै पर्छ।
जब हामी चाहिँ लोकतन्त्र यो गणतन्त्रमा भएका अधिकारहरूलाई प्रयोग गर्दै गर्दाखेरि यी आधारभूत कुराहरूलाई हामीले सम्झिनुपर्छ र यसलाई संरक्षण गर्नुपर्छ।
हो हजुर, हो हो, त्यो व्यवस्था ल्याउन यी ओडारहरूको भूमिका 100मा 100% प्रयोग भयो र भयो भूमिका छ।
छ भयो।
बच्चा रहेछ।
हजुर, हुन्छ, अब हामी बिस्तारै बाहिरतिर लाग्ने निस्किन्छौँ।
निस्किन्छौँ, हामी निस्किन्छौँ।
ए कति सबरी आउने रहेछ नि।
ल त्यहाँ एक्लै हुन्न होला, त्यहाँ टर्च लगाइदेऊ त, त्यो क्यामेरा समात्ने।
प्रेम सर त्यहाँ सपोर्ट गर्नुहोस् त, एक्लै निस्किन सकिन्न होला, हामी त बानी परेका छौँ, हजुरहरूलाई अलि अप्ठ्यारो होला त्यहाँ।
हजुर हजुर।
मेरो भाइले खिच्नु भएको छ यत्रो हाँस्या।
ए राजन, त्यसो उसले गर्छ।
तिमी टर्च लगाइदिन्छ।
यसरी हामी बाहिर जाँदैछौँ दर्शकबिन फेरि। हजुर।
मेरो भाइले खिच्नु भएको छ यत्रो हाँस्या।
ए राजन, त्यसो उसले गर्छ।
तिमी टर्च लगाइदिन्छ।
यसरी हामी बाहिर जाँदैछौँ दर्शकबिन फेरि। हामी यसरी निकै नै तल रहेको ओडारबाट यसरी निस्किराखेका छौँ अहिले दर्शकबिन। ल हेर्नुहोस्, यस्तो छ अवस्था। यहाँ चाहिँ यसरी पूर्व जनमुक्ति सेना लगायत विभिन्न कार्यकर्ताले यसरी शेल्टर लिनुभएको थियो यो ठाउँमा। ल
ए मम्मी
बिस्तारै बहिनी, चोट लाग्ला।
बोक्नु है।
यो त बानी परिया तपाईँको सुट्ट निस्किन्छ फुल।
हामी अस्ति र एकपटक आएको थियौँ।
ल यस्तो है।
यस्तरी हो क्या निस्किने तरिका यस्तै।
ल हेर्नुहोस् त, यसरी अब ट्रेनिङ प्राप्त व्यक्तिको यस ठाउँमा चाहिँ उहाँले देखाउनु भएको छ कसरी निस्किने भनेर।
तपाईँले टन्न चाहिँ लड्नु भयो अनि।
हाम्रो कमरेड लाली दिदी हुनुहुन्छ, अनि त्यस्तै गरेर टोल प्रमुख आउनुभयो, सदस्य आउनुभएको छ। उहाँले चाहिँ गाजस प्रमुख भएर चाहिँ उहाँले चाहिँ जनसरकार चलाउने बेलामा चाहिँ उहाँको कागजातहरू यसरी सुरक्षित राख्नुभएको थियो यस ठाउँमा। ल हेर्नुहोस् दर्शकबिन, यस्तो ओडारहरूबाट युद्ध सञ्चालन गरिएको थियो र त्यसलाई चाहिँ शान्ति प्रक्रियामा ल्याएर टुङ्गो लगाइएको छ।
यस्तो
हजुर हजुर, यस्तो
गरी आउँथ्यौँ हामी, बिस्तारै आउँथ्यौँ, तर सेन्टर चाहिँ हाम्रो अनिवार्य हुन्थ्यो।
माथि सेन्टर है।
हजुर, माथि एकजना चाहिँ सेन्टर बस्थ्यौँ, सबै ढुक्क भएर भित्र सुत्ने भन्दा फेरि चाहिँ के हुन्छ भाइ, दुश्मन आएर चाहिँ आर्मी पुलिस आएर घेराबन्दी गर्ने भयो।
हजुर, के हुन्छ बाहिर? हजुर हजुर हजुर,
त्यसो भने यहाँ एकजना सेन्टर अनिवार्य राख्थ्यौँ हामीले, पालो पालो गर्थ्यौँ।
ए हजुर हजुर। अलि यस्तो कहिलेकाहीँ जनमुक्ति सेना हात हतियार सहित आउँदा त अलि त्यही कार्यकर्ताहरूको मनोबल बढ्थ्यो होला यहाँ त, केही गर्दा आइहाल्यो भने त लड्न सकिन्छ भन्ने होइन?
जनमुक्ति सेना छुट्टीमा आउँदा त हामी लगभग चाहिँ यो क्षेत्रबाट धेरै थियौँ कि हामी यो क्षेत्रबाट धेरै थियौँ।
हजुर हजुर
रवि गाउँबाटै करिब चाहिँ हामी जनमुक्ति सेनाहरू छुट्टी आउँदा एउटा पल्टन चाहिँ हामी रवि गाउँबाटै हुन्थ्यो, त्यस्तो हुन्थ्यो।
हजुर, त्यस्तो हुन्थ्यो है।
त्यति बेला त हामी आन्न थियौँ, आयो लडौँला भनेर गाउँमै बस्थ्यौँ, अब सेन्टरी गर्थ्यौँ, हतियार हामीसँग टन्नै हुन्थ्यो, उहीँ बस्थ्यौँ।
हजुर, उतै गाउँमै बस्ने मजाले जमेर। हजुर हजुर,
त्यति बेला फेरि आउँदैन थियो होइन, के गर्ने त्यस्तो हुन्थ्यो।
आउँदैन थियो। हजुर, के गर्ने अब? हजुर
अब यहाँ यसरी सेन्टर राख्ने, त्यो सेन्टरले उता जता हेरेर पछि फेरि हामी कर्मसँग निस्किन्थ्यौँ।
हजुर, यहाँबाट। हजुर हजुर,
त्यति बेला फेरि फोन सोनको सुविधा केही थिएन, त्यो चिठीकै आधारमा व्यक्ति मार्फत कोही फेरि हाम्रो साथीहरू आउँथे यहाँ सूचना ल्याएर।
थिएन, चिठी व्यक्ति मार्फत होइन? हजुर हजुर हजुर
त्यस्तो खतरा भयो भने हाम्रो साथीहरू हाम्रा कार्यकर्ताहरू अनि आएर खबर लिएर आउँथे।
हजुर हजुर हजुर
खबर लिएर आइसकेपछि हामी अब यतिबाट अन्त कतै जाने कि अथवा यतै सेफ हुने कि त्यस्तो खालको कुरा हुन्थ्यो।
हजुर हजुर
अनि त्यसरी हाम्रो सूचना सञ्चार हुन्थ्यो।
हजुर हजुर। ल दर्शकवृन्द, यसरी हामी चाहिँ यो ओडारको सम्पूर्ण दृश्यहरूलाई तपाईँहरूको समक्ष ल्याएर देखाएका छौँ र यसको महत्त्व र विशेषताहरूलाई हाम्रो पूर्व जनमुक्ति सेनाको कम्पनी कमान्डर सन्देश, कमरेड सन्देशले भन्नुभएको छ, बताउनु भएको छ। र यस्तो अवस्था थियो दर्शकवृन्द। ल हेर्नुहोस्, पारीतिर डाँडा काँडाहरू छन्, खोलाहरू रहेको छ। कुनै पनि प्रकारले तात्कालीन अवस्थाको शाही सेना तथा पुलिस प्रशासनले यो ठाउँलाई चाहिँ पत्ता लगाउन सक्दैन थियो, सकेन यहाँ।
सकेन हजुर।
हजुर
आर्मीले त झन् सक्दै सक्दैन थियो।
हजुर
उनी चाहिँ अब ठुलो टिममा आउने, अब गाउँमा गस्ती गर्ने हुन्थ्यो।
हजुर,
त अलिकति यसको चाहिँ खोतलास गर्ने भनेको पुलिस नै हो।
हो,
पुलिस पनि आउँथ्यो र खेद्दै खेद्दै ल्याउँथ्यो। अहिले चाहिँ पर डाँडाबाट देखाउँला, त्यहाँनिर डाँडा सबै देखिन्छ।
हजुर, अह,
एकजना हाम्रो कर्णसिंह राणा भन्ने हुनुहुन्छ, अहिले उहाँ चाहिँ मामा हुनुहुन्छ, हाम्रो नाता माउली हुनुहुन्छ।
ए हजुर, हजुर
उहाँ अहिले चाहिँ बित्नुभयो।
हजुर
माइजू पनि भर्खर पोहोर साल बित्नुभयो, मामा पनि बित्नुभयो।
हजुर हजुर,
उहाँहरूले चाहिँ करिब चाहिँ लाली दिदीहरूलाई नरबहादुर भिनाजुलाई थाहा होला, 54 वरिपरि होला सायद।
ए हजुर,
त्यहाँ पुलिसले खेद्दै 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 ल्याएर पारी चाहिँ तरबराबाट चाहिँ राइफलले हान्ने।
ए
अनि उहाँ कर्णसिंह राणा अनि हाम्रो चाहिँ धन्दै बाँच्नुभयो क्या।
ए गोली
गोली त्यो खुट्टाको बिचबाट छिर्ने गोली, कस्तो चान्स हुँदो रहेछ युद्धमा।
त्यस्तो है, धन्न चाहिँ लागेन गोली चाहिँ।
ठ्याक्क चाहिँ यस्तो दौडिँदै गर्दाखेरि दुईवटा खुट्टाको बिचबाट गोली छिर्ने, तर गोली छिरेर माटो धुइ धुइ गर्ने, तर उहाँ चाहिँ त्यसरी बाँच्नुभयो।
हजुर, ए
धनराज जेठानको आमा माइजू पनि यहाँको संस्थापक महिलाको नेतृत्व हुनुहुन्छ अहिले, लाल दिदीलाई थाहा छ त्यो सबै कुराहरू, लाल दिदीले जानकारी दिनुहुन्छ अहिले।
हजुर, हजुर। हजुर।
उहाँहरू चाहिँ रवि गाउँको सन्दर्भमा उहाँले वडा प्रमुख पनि चलाउनु भयो उहाँले, कर्णसिंह राणाले।
कर्णसिंह राणाले। हजुर।
जनसरकारको एकपटक नरबहादुर पुनले चलाउनु भयो, एकपटक चाहिँ हाम्रो अङ्कल खड्कबहादुर पुनले चलाउनु भयो, एकपटक कर्णसिंह राणाले चलाउनु भयो, एकपटक चाहिँ हरिबहादुर घरती हाम्रो चाहिँ समाजसेवी, गाउँको असाध्यै राम्रो समाजसेवी हुनुहुन्थ्यो हरिबहादुर घरती भन्ने, सुनिल घरतीको बुवा, उहाँ चारजनाले चाहिँ चलाउनु भयो चार पटक।
हजुर। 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 ए हजुर। हजुर।
भनेपछि अब कर्णसिंह राणाको इतिहास त धेरै राम्रो छ।
हजुर।
उहाँ चाहिँ संस्थापक नेता हो।
हजुर।
उहाँ चाहिँ झन्डै बाँच्नु भयो।
ए त्यति बेला।
पुलिसले तरबारबाट पुलिसले चाहिँ पुरा खेद्दै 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 ल्याएर गोली हान्यो, तर गोली हान्दा हान्दैन गोलीको बिचबाट नै उहाँ बाँच्न सफल हुनुभयो।
हजुर। ए हजुर।
त्यो कुरा हामी सम्झिन्छौँ अहिले सम्झिन्छौँ, हो सम्झिन्छौँ।
हजुर, त्यो अहिले यो ठाउँमा आउँदै गर्दाखेरि हजुर त्यो इतिहासलाई हामी सम्झिन्छौँ।
अहिले उहाँको छोरा बाउहरूले चाहिँ अब त्यो नमाने पनि नसम्झे पनि हामी सम्झिन्छौँ उहाँलाई।
हजुर। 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 हजुर हजुर, पक्कै पनि।
जनयुद्धमा ठुलो योगदान छ, बलिदान छ उहाँको, त्याग तपस्या छ उहाँको, उहाँलाई हामी सम्मान गरिरहन्छौँ।
हजुर, पक्कै पनि। हजुर। हजुर हजुर।
त्यस्तो छ। अब यताबाट यो बाटो भयो, हामी यस्तै गर्दै अब अगाडि जान्छौँ है।
हजुर। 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 यहाँ चाहिँ बिहान यहाँहरू यो ठाउँमा बसिसकेपछि कति बेला कति बजेतिर निस्किनुहुन्थ्यो? मानौ 6 बजे 7 बजे?
यहाँबाट त हामी जो सबैले निस्किने हो, यहाँ नखुलो शेल्टर पनि कसैले थाहा नपाओस् भनेर एउटा निस्किने हो।
हजुर। बिहानै। हजुर, कसैले थाहा नपाओस् भनेर। हजुर। हजुर।
हटनी गएर यसो न घुम्न गए जस्तै गरी निक्लिने तल, अनि निक्लिसकेपछि पर जाने, अनि यताको त सम्भावना हुन्थ्यो, उतालाई मान्छेहरू आउँछ कि आउँदैन भन्ने, अनि हेर्ने, अनि आउन्न भने चाहिँ यहाँकोलाई निकाल्ने, सबै निक्लिने जाने।
हजुर। सबैलाई निकाल्यो। ए त्यस्तो हुन्थ्यो। ए हजुर।
त्यस्तो केही खतरा भएपछि हाम्रो घर परिवारहरू हुन्थ्यो कि घरमा, उहाँहरूले चाहिँ त्यस्तो
त्यो आइहाल्थ्यो।
हाल्ने
खतरा भएपछि फेरि दौडेर आउनुहुन्थ्यो, उहाँहरूलाई
उहाँले भनिहाल्यो।
मान्छेहरू
थाहा हुन्थ्यो।
हजुर।
पनि हिँड्यो भने फेरि खुल्ने, त्यही भएर पनि त हामीहरूले
हजुर हजुर।
अब हाम्रो चाहिँ शहीद परिवारहरू हुनुहुन्थ्यो, हाम्रो चाहिँ कार्यकर्ताहरू हुनुहुन्थ्यो, हाम्रै
फेरि हेर्नु पर्छ।
हजुर।
घर परिवारहरू हुनुहुन्थ्यो, उहाँहरूलाई थाहा हुन्थ्यो यस्तो यस्तो ठाउँमा हुनुहुन्छ भनेर।
हजुर।
त्यस कारण त्यता पुलिसहरू गस्तीमा आएपछि फेरि उहाँहरू घाँस जाने न्युमा, अब रित्तै आएपछि त फेरि उहाँ गोली हानिहाल्थ्यो।
हो गनिहाल्यो हो।
अनि चाहिँ डोको बोकेर आँसी बोकेर घाँस जाने न्युमा त्यहाँ पुलिस नदेख्ने ठाउँमा चाहिँ दौडिने, पुलिस देख्ने ठाउँमा चाहिँ बिस्तारै घाँस जस्तो गरेर यहाँ आएर फेरि हामीलाई जानकारी दिने।
हजुर। बिस्तारै। हो।
फोन थिएन, चिठी लेख्ने र पनि अब मान्छे आउनै पर्ने, त्यस कारण उहाँहरू आएर जानकारी दिनुहुन्थ्यो।
हजुर। आउनै पर्ने। हजुर।
त्यसरी हामी फेरि चाहिँ सेफ हुने, अनि त्यसरी विकेन्द्रित हुने, केन्द्रित हुने, कसरी कता मुभ हुने कता ब्याक हुने, त्यो खालको चाहिँ बन्थ्यो वातावरण।
हजुर। हजुर। एकदमै एकदमै राम्रो, एकदमै राम्रो सञ्जाल थियो त्यति बेला त्यो जनयुद्धको।
हो, जनआधार राम्रो,
त्यस्तो सञ्जाल त जनाधार एकदमै राम्रो थियो।
त्यति बेलाको जनआधार यति राम्रो हुन्थ्यो, आफू मरेर साथीलाई बचाउने भन्ने खालको चाहिँ त्यो चेतना पनि पार्टी सङ्गठनमा त्यस्तो हुन्थ्यो।
हजुर। ओहो, पार्टी सङ्गठन होइन, नेता कार्यकर्ता कसरी बचाउने भन्ने हुन्थ्यो।
गोपनीयता, हजुर गोपनीयता हुन्थ्यो। अब हामी मर्नुपर्छ उनीहरूलाई बचाउनुपर्छ भन्ने, जस्तै हामी यहाँ ओडारमा सुत्या हुन्थ्यौँ, पुलिस आयो भने चाहिँ गस्ती गर्न फेरि दिनदिनै पुलिस आउँथ्यो हाम्रो रवि गाउँमा त।
हजुर। हजुर। हो। हजुर हजुर, आउँथ्यो त्यति बेला।
दिनदिनै हामी सुत्या हुन्थ्यौँ ओछ्यानमा, हामी सानसानो हुँदाखेरि। अरू हामीभन्दा अगाडिको दाईहरू चाहिँ यहाँ अलि होल टाइमर भएर फरार भइसक्नु भएको थियो।
हजुर।
ओछ्यानमा भेटाउन आउँथ्यो कि झिसमिसमै पुलिस आउँथ्यो।
हजुर हजुर।
पुलिस आउने अनि माओवादीको घरमा त पुरै छापा मार्ने, ढोका फुटाल्ने, त्यता चाहिँ आतङ्क मचाउने, दही छ कि त्यता के छ, घिउ छ कि के रुपियाँ पैसाहरू छन् कि सब लुटेर लग्ने हो, लुटेर लग्ने, पिट्ने, यातना दिने, त्यस्तो गर्दा थाहै हुन्न थियो।
हो। हजुर। हो हो। हजुर।
त्यही बिचबाट
हजुर।
फेरि हाम्रो साथी परिवारहरू चाहिँ कुनै आइडिया लगाएर भागेर डोको नाम्लो आँसी बोकेर फेरि दौडेर यता आएर हामीलाई जानकारी दिएर हामीलाई बचाउने खालको वातावरण बन्थ्यो।
हजुर। हजुर।
त्यति राम्रो आधार थियो।
हजुर, त्यति राम्रो आता
त्यति राम्रो जनआधार नभएको भए जनयुद्ध यति बेला हाइटमा पनि आउँथेन।
आउँथेन। हो। हजुर।
त्यो आधार, जनयुद्धको आधार अहिले चाहिँ मान्छेहरूले चाहिँ भन्छन् सहर पसिसकेपछि अब यहीँ सहरकाले जनयुद्ध लडे होला, सहरकाले चाहिँ सबै गरे होला भन्ने सम्झिन्छन्।
हो। हजुर।
त्यो नेताहरूको चेतना अलिकति चाहिँ घुसोस् भन्छौँ हामी।
हो, पक्कै पनि।
तर यहाँको यो दूर दराजमा रहेका बस्तीहरू जसरी चाहिँ जनयुद्धलाई चाहिँ यहाँ हाइटमा लग्यो, हिजो आफू नाङ्गै भोगै रहेर आफू लगाउने कपडा माओवादीका साथीहरूलाई दिएर, आफूले खाने घाँस काटेर
हो। हजुर। हो।
खेल्नु
जनयुद्धमा दिएर बचाएका जनतालाई एकपल्ट सम्झिनुपर्छ।
हजुर। हो।
र अहिले अवसर छ भने अवसरवादीहरूले पनि ती जनतालाई एकपल्ट सम्झिनुपर्छ र आफूले अवसर लिने कुरामा चाहिँ अलि लाज मान्नुपर्छ भन्ने लाग्छ मलाई कि।
ए पक्कै पनि, एकदमै एकदमै।
त्यो चाहिँ अलिकति चल बजार बस्तीहरू सहरतिरका मान्छेहरूले जनयुद्ध हामीले लड्यौँ, हामीले ल्यायौँ गणतन्त्र भन्छन्, तिनीहरूले एकपल्ट हामीलाई सम्झिनुपर्छ र यो गाउँ बस्तीलाई हेर्नुपर्छ भन्ने लाग्छ मलाई।
हजुर। हजुर। हो, हेर्नुपर्छ। हजुर, र कसरी सञ्चालन भयो होला भन्ने कुरा कल्पना गर्नुपर्छ एकपल्ट।
हो, यहीँ म टाढा गएन, यहीँ मकमाकै कुरा गर्दाखेरि पनि हिजो मकमामा पुलिस आउँदाखेरि मकमाका साथीहरूले के भन्नुहुन्थ्यो अरे भने माओवादी त यहाँ छैन, माथि जिपसिङ छन् रवि गाउँमा, त्यहीँ जाऊ भनेर पुलिसहरूलाई रवि गाउँ पठाइदिने।
हजुर। हजुर। ओहो हो।
अनि अहिले चाहिँ के छ भने ठुल्ठुलो नेताहरू जस्तै पोहोर सालमा प्रचण्ड आउनुभयो त्यो शहीद मेला उद्घाटन गर्न, जनार्दन शर्मा त सधैँ आउनुहुन्छ, आएर चाहिँ अब कार्यक्रम गरिराख्नुहुन्छ।
यो चाहिँ राम्रो पोइन्ट ल्याउनु भयो हजुरले। हजुर। हो। हजुर।
अहिले चाहिँ हाम्रो माओवादीको नेताहरू मन्दिर आउँदाखेरि ओहो त्यो मगमातिर हामी हौ माओवादी,
एकदम खाटे माओवादी होइन, पुरानो।
हामी चाहिँ हामी पुराना माओवादी, अनि माथि रवि मामा त कसरी हिँबो लगाइन्छ अलिअलिलाई भन्ने खालको चाहिँ त्यो प्रवृत्ति, त्यो अवसरवाद हो क्या त्यो।
हो हो, अवसरवाद हो, मौका छोप्ने,
अनि हिजो चाहिँ युद्धकालमा चाहिँ जनयुद्धमा चाहिँ पुलिस आउँदाखेरि माओवादी माथि जिप्सिन्छन् भन्ने, अहिले हाम्रो मन्त्री आउँदाखेरि मगमै राखिल्ने
माथि छन् भन्ने सजिलो। हजुर, जहिले जहिले सजिलो बाटो रोज्ने, त्यो चाहिँ अवसरवाद।
जहिले सजिलो हो। उहाँ साथीहरूले उहाँलाई सम्मान छ, उहाँलाई स्वागत छ, माओवादीमा आउनुभयो, प्रवेश गर्नुभयो, अनि हाम्रो सङ्गठन बढ्यो, उहाँलाई एकदम सम्मान छ, सल्युट छ, अझै पनि आउनुपर्छ।
हजुर। हो। हजुर। हो
तर यो इतिहासलाई भुल्नुहुन्न र यो इतिहासलाई, यो चाहिँ जिउँदो इतिहासलाई त्यति खाला तोप्नुहुन्न भन्ने लाग्छ होइन।
हो ओ, एकदम पक्कै पनि यसलाई चाहिँ जीवित राख्नुपर्छ अझै पनि।
यहाँको जो जनता हो जीवित राख्नुपर्छ, यहाँको शहीद परिवार छ, घाइते अपाङ्गहरू छन्, दुःख पाएका योद्धाहरू छन्, जस्तै कर्णसिंह राणा।
हजुर हजुर हजुर। हो।
कर्णसिंह राणाको स्वास्नीको नाम के दिदी? डोइली राणा।
घरको नाम डोइली राणा हो, पार्टीको नाम त सिर्जना हो।
पार्टीमा के थियो अरे? हो सिर्जना, पार्टीमा सिर्जना भनेर चिन्नुहुन्थ्यो।
सिर्जना। हजुर हजुर हजुर, भनिदिनुहोस्।
उहाँको अलिकति पृष्ठभूमि भनिदिनुहोस् त हजुरले, उहाँको यस्तो राम्रो इतिहास छ क्या उहाँहरूको।
हजुर।
कर्णसिंह राणा
हामीले चैतको 5 गते पार्टी सदस्य लिएका थियौँ
कति सालमा थियो दिदी त्यो?
53।
2053 साल चैतको 5 गते।
हजुर, 5 गते 3 जनाले सँगै लिएका थियौँ।
हजुर। महिलाहरू यहाँ चाहिँ। हजुर।
एउटा कोपिला भन्ने माथि उसको दाइको छोरी
अँ, टङ्ग।
टङ्कसाईको दिदी
ए हजुर हजुर।
दिदी म 3जना थियौँ।
अँ हजुर हजुर
दिने फेरि विशिष्ट हुनुहुन्थ्यो पार्टी सदस्य दिने,
हजुर।
सबभन्दा पहिला पार्टी सदस्य लग्ने महिला तिनजना उहाँहरू।
3जना।
महिलाहरू चाहिँ। हजुर हजुर।
कर्णसिंह राणाको स्वास्नी डोली राणा
हटनी फेरि उहाँहरूले 3टा नाम आए।
अँ
हटनी तपाईँहरू फलानु नाम फलानु नाम कसले रोज्ने हो भन्ने। हटनी मेरो फेरि केही पनि पहिलादेखि होटबाजी गर्ने बानी थिएन कि, एकदम मेरो बानी कस्तो थियो भने चाहिँ जो रोजिसकेपछि पछिको फालेको चाहिँ उपयोग गर्ने क्या, किनभने किन छिनाजेपट्टि गर्ने, उनी एकदम सामान्य थिए बिचराहरू।
अँ। ए ए हजुर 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 हजुर।
लौ तपाईँहरू रोज्नु पछ्याटो फाल्या नाम म गर्नु भने नि म कोपिला हुने हुँ भन्ने भयो। उसले म सिर्जना भने म ठिकै छ मलाई लाली नै दिनुहोस् भने चाहिँ लाली दिएपछि हटनी हामी सँगै हिँड्यौँ, सँगै उ गऱ्यौँ, धेरै राम्रो हुनुहुन्थ्यो उहाँ पनि।
ए त्यसरी चाहिँ कमरेड लाली भएर त्यो मान्छे चिन्नुभयो। हजुर।
पछाडि जे होस् सबै बुझिसक्नुभयो, यहाँ सजिलो थिएन क्या, यहाँ कुनै कमाउने ठाउँ थिएन, कुनै भोज भत्यार थिएन।
अँ हजुर
तर उहाँ बिस्तारै लुज हुँदै जानुभयो सिर्जना।
हजुर।
पहिला त हामीभन्दा तीव्र रूपले काम गर्नु, पहिला
ए पहिला चाहिँ
धेरै क्रियाशील है।
धेरै क्रियाशील हुनुहुन्थ्यो उहाँ, कि श्रीमानले पनि मुक्त छोडिदिने, गर काम पार्टी काम गर्नुपर्छ भन्ने त्यस्तो प्रेरणा दिने थिए।
ए हजुर। अँ अँ।
सङ्गठन बसाल्न यता लिखाबाङतिर बर्खातिर जानुहुन्थ्यो अरे कर्णसिंह राणाको स्वास्नी माइजू,
उहाँहरू चाहिँ
जानुहुन्थ्यो
ए
त्यस्तो क्रियाशील।
क्रियाशील।
सङ्गठन विस्तारको लागि।
सङ्गठन विस्तार गर्न लिखाबाङतिर
जो ठाउँ भन्ने भने नि ओइ हामी यस्तै सपकै बस्ने हो, जाने हो हामी त काम गर्ने, यताउता दायाँ बायाँ गर्ने होइन, जाम कहाँ जाने हो भनेर हिरो जाउँ बैठक बसाल्नु भने तल रवि टोलमा गइन्थ्यो बैठक बसाल्न, तल मकमा झरिन्थ्यो, अन्त यता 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 जता कहिले धब्लिङतिर हुन्थ्यो अन्त त्यहाँ गइन्थ्यो, हरेक कुराहरू गइ जान्थ्यौँ हामी।
हजुर। त्यस्तो अवस्था थियो त्यो है त्यति बेला। हजुर। तर
छोराछोरीले चाहिँ अब आफ्नो इतिहास नबुझाइ आमा बुवाको इतिहास बुझेर लाग्नु पर्थ्यो, निरन्तरता दिनुपर्थ्यो।
अब तर लाइनमा त लागेका हुन् छोराछोरी पनि, तर बिचमा तोए त्यो समय र
बिचमा छोड्दाखेरि कोही कतै कोही कतै जाँदा जाने।
नै
परिस्थिति अनुसार अब बुझे, अब अवसरवाद पलायो, पैसा कमाउनु पर्छ भन्ने भयो, अब आफ्ना आफ्ना तर्फ लाग्न त लागेका हुन्।
हजुर हजुर हजुर।
यो परिवारै सबै परिवारै माओवादी थियो त पहिला त
परिवारै माओवादी, कर्णसिंह राणाको
अच्छा अच्छा।
होइन।
परिवारै माओवादी हो।
ए हजुर।
धनराज राणा पनि जनमुक्ति सेनामा हुनुहुन्थ्यो।
हो।
अनि धनराजको परिवार चाहिँ अहिले नेपाली काङ्ग्रेसको महिला नेता हुनुहुन्छ अरे, टिका राणा, उहाँ पनि हाम्रो कलाकार हो, जनवादी कलाकार हो पहिला।
हजुर। ए हो, पहिला चाहिँ ए
अनि त्यसपछि धनवीर राणाको दुईजना पनि
आइगर अलि ओटा अन्त उसले यति पुर्तुको हो उसलाई।
लाल सेना नै हो,
सेनामै, जनमुक्ति सेनामै हुनुहुन्थ्यो अरे।
जनमुक्ति सेना हुनुहुन्छ है।
त्यस्तो छ। अब अहिले चाहिँ साइला चाहिँ क्रियाशील नै छन्,
त्यसलाई झरेको भेटिएन।
ए हजुर
माओवादी पार्टीमै छन्।
साइला त असाध्यै रहेछ।
हजुर
अनि अरू उहाँहरू चाहिँ के भयो, खै रुष्ट हुनुभएको छ कि के भएको छ उहाँहरू चाहिँ त्यस्तो छ।
हजुर हजुर।
अब उहाँहरूले जान्ने कुरा हो त्यो। तर आमा बुवाको इतिहासलाई चाहिँ भुल्नुहुन्न जस्तो लाग्छ
ए हजुर।
बिर्सिनु हुन्न, हामीले पनि बिर्सिया छैनौँ,
अँ एकदम पक्कै। हजुर।
झन्डै बाँच्नु भएको के कर्णसिंह
बिर्सिनु
अँ त्यस्तो त
राणा त
पनि हुन्न, गरेको
त्यही त।
पुलिसले गोली हानेर मारेको मान्छे बचेको हो नि त कर्णसिंह राणा त
कामलाई त।
हजुर हजुर।
सायद चान्सले बच्नु भएको। त्यो खुट्टामा त पुरै गोली, खुट्टाको बिचमा गोली गरेर त्यो धुलो आइरहेको थियो अरे कि, धुलो धुइ धुइ गर्दा हामी देख्थ्यौँ पारिबाट।
हजुर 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 हजुर।
त्यस्तोबाट बाँच्नु कर्णसिंह राणा, त्यो कुरालाई चाहिँ एकछिन सम्झिनु पर्थ्यो भन्ने हो।
ए हजुर
अब त्यो ठिक छ,
हजुर हजुर। हुन्छ हुन्छ, धन्यवाद यहाँहरूको जानकारीको लागि।
अगाडि बढाउनु।
र यी ऐतिहासिक ठाउँहरूलाई निहाल्दै हामी अगाडि बढ्नेछौँ।
हजुर,
अझै थुप्रै विभिन्न कार्यकर्ता, नेता तथा थुप्रै व्यक्तिहरूलाई सर्वसाधारणलाई गोली हानेका ठाउँहरू छन् यहाँ हाम्रो वरिपरि र हत्या गरिएको छ विभिन्न ठाउँमा राज्य पक्ष, तत्कालीन राज्य पक्षको पुलिस प्रशासन तथा शाही सेनाद्वारा ती दुःखद घटना घटेका छन् यो ठाउँमा।
हजुर
र तिनै बलिदान र त्याग र तपस्या तथा सङ्घर्षको कारण चाहिँ आज देशमा चाहिँ सङ्घीय लोकतन्त्र गणतन्त्र आएको छ र सबैले अधिकार उपभोग गर्न पाएका छन्, होइन, बोल्न पाएका छन् आज। र ती इतिहासलाई हामीले सम्झेका छौँ र हामी बिस्तारै अझै जानेछौँ अगाडिका भूभागहरूलाई हेर्दै, होइन।
हजुर हजुर एकदम।
हुन्छ, यहाँहरू हेर्नुहोस्, हामी गर्नेछौँ अगाडि।
ल रेखा बिस्तारै
झन्को आउँछ है, झन्को आउँछ नाम काट्दा
खाउनु।
आउनु।
जाम त बिस्तारै है।
हामी
तो काले ओइला यसै यो लुटाउला क्या,
चालु पछि भएन पछि भए।
काले ठिक छैन।
ओहो त मलाई पो
गाह्रो छ, अप्ठ्यारो छ। यसरी यहाँबाट हामी अगाडि बढ्दैछौँ दर्शकबिन, यो ठाउँलाई हेरेर, यो ओडारलाई, जनयुद्धकालीन सेल्टरलाई हेरेर, यहाँको निरीक्षण र यसलाई अनुसन्धान गरेर प्रत्यक्ष तत्कालीन अवस्थामा यस ठाउँमा शेल्टर लिनुभएका जनमुक्ति सेनाका कम्पनी कमान्डर सन्देश पुन लगायत नेता तथा कार्यकर्ताहरू कमरेड लालीसँग आज हामीले चाहिँ यी विभिन्न विषयवस्तुहरूलाई लिएर हामी अगाडि बढेका छौँ दर्शकबिन।
हिँडेर त्यहाँ त त्यहाँ त
यस्तो ठाउँ छ, चट्टानै चट्टानले बनिएको ठाउँ छ दर्शकबिन। यो हामी यति बेला कर्णाली प्रदेशको रुकुम पश्चिम जिल्ला बाँफीकोट गाउँपालिका वार्ड नम्बर 6 जिपसिङको टोलमा हामी रहेका छौँ यति बेला दर्शकबिन।
हाम्रै बगान त
नै केही कुरा काट्नुपर्ने होला।
यति बेला हामी अगाडि बढेका छौँ दर्शकबिन। यी दृश्यहरूलाई क्याप्चर गर्दै समेट्दै आजको भिडियोमा आजको यो निरीक्षण ऐतिहासिक धरोहरका ठाउँहरूलाई जनयुद्धकालीन ठाउँ विषयवस्तु र व्यक्तिहरूसँग सहकार्य गर्दै अगाडि हामी बढेका छौँ दर्शकबिन यति बेला।
जम्मा तिनटा आउनुभयो, हाम्रो त मस्तै छ नि। मेरो आमापट्टि बुवापट्टि हाम्रो भाइपट्टि मस्तै छौँ।
पानी पिए सूर्यले पिँदैन, पानी अरूले पिँदैन। भिडियो बनाएको एउटा छोटो परिचय गर्नु पर्यो। हाम्रो चाहिँ सुभाष प्रधान हुनुहुन्छ, हाम्रो टेकबहादुर घरती कमरेड रकेट, उहाँको इतिहास यस्तो राम्रो छ क्या।
ए हजुर, कमरेड रकेट, हजुर
टेकबहादुर घरती भनेपछि हाम्रो दाइ हुन् तिनी, उहाँको नाम चाहिँ घरको नाम टेकबहादुर घरती र पार्टीको नाम रकेट।
हजुर हजुर हजुर, ए कमरेड रकेट,
रकेट भन्ने बित्तिकै चाहिँ यो कमरेड रकेट भन्ने त्यो बाँफीको र मगमा हल्लिने क्या।
ए
उहाँले रयसो लट्ठी ल्याइकन मगमा नसियाएर शब्दै लग्दै एक्लै।
हजुर, ए हजुर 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 हजुर,
उहाँ जनमिलिसियाको कमान्डर हुनुहुन्थ्यो, हामीहरू सानै थियौँ। अनि आउने हामी भाइबेटा गर्नु बस्ने।
ए हजुर
त्यसपछि साँझपल्टी त्यो खादी बाँधेर रयसो लट्ठी लगेन टिमै नचाहिन उहाँलाई।
हजुर, ए हजुर
गएर यति बलियो मान्छे क्या, गएर मगमातिर गएर बाँफीकोटतिर जुन जो हुन्छ नि सिआइडी सुराकीहरू काङ्ग्रेस एमालेहरूका, तिनलाई एक्लै समातेर ल्याएर बुझाउने इतिहास चाहिँ छ।
हजुर हजुर हजुर, ए
उहाँ संस्थापक जनमिलिसियाको यहाँको अध्यक्ष, अध्यक्ष कमान्डर भन्थ्यो त्यति बेला, अहिले सङ्गठनको हिसाबले चाहिँ अध्यक्ष भनिन्छ।
ए हजुर हजुर, उहाँको चाहिँ उहाँ चाहिँ उहाँको जेठो छोरा सुभाष,
उहाँको बुवा, उहाँको जेठो छोरा सुभाष घरती हुनुहुन्छ। उहाँको बुवाको इतिहास त्यस्तो राम्रो छ।
ए हजुर
त्यस कारणले यस्ता यस्ता साथीहरूलाई चाहिँ सम्झिनुपर्छ भन्ने लाग्छ। म नेताजीहरूलाई म अनुरोध गर्छु, ती पुराना साथीहरू, त्यो चाहिँ एउटा विरासत बोकेका साथीहरू, उहाँहरू चाहिँ एकपटक भलाकुसारी छलफल गर्न जरुरी छ भन्ने मलाई लाग्छ।
हजुर हजुर हजुर
त्यस्तो इतिहास छ उहाँको।
हजुर
उहाँ कहिलेकाहीँ यतातिर आएपछि उहाँसँग केही हजुरसँग समन्वय गराइदिनु पर्ला भन्ने सोच पनि छ।
ए हजुर, हुन्छ हुन्छ, हजुर, एकदम एकदम ऐतिहासिक कुराहरू, व्यक्तिहरू होइन, हुन्छ हजुर।
यो पुरानो साथीहरू समन्वय गराउनु जरुरी छ कि ऐतिहासिक कुराहरू त्यस्तो छ। रकेट भन्ने बित्तिकै डराउने कि त्यस्तो थियो इतिहास।
ए त्यस्तो थियो। हजुर
हामी अगाडि बढ्छौँ अब।
हजुर, हुन्छ,
यहाँबाट एउटा थोरै छोटो छ यहाँको एउटा, मैले अघि भने हजुरलाई यो यस्तो छ यहाँ, मैले युट्युबलाई अघि नै जानकारी दिनु पर्ला भनेको यो पाइ भन्छ तरबरा भन्छ त्यहाँ।
हजुर हजुर हजुर
त्यो रवि गाउँ जिप्सिङमा पुलिस छापा मार्न आइसकेपछि, गस्ती आइसकेपछि पुलिसले खेद्दै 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 ल्याएपछि धनराज राणाको बुवा चाहिँ झन्डै बाँचेपछि यो तरबराबाट पुलिसले पुरा चाहिँ हवाई फायरिङ हान्ने, हवाई फायरिङ भन्दा ताकेर हान्ने, टार्गेट बनाएर हान्ने।
हजुर गोली, हजुर हजुर, ताकेरै हान्छ उसले। हजुर
तर कर्णसिंह राणा चाहिँ झन्डै बाँचे। यो तल यो के भन्छ यसलाई चाहिँ यो कुनाघट्ट भन्ने हुन्थ्यो, त्योभन्दा माथि यो ठाउँनेर त्यो दौडिँदाखेरि दुईवटा खुट्टाको बिचबाट चाहिँ गोली, राइफलको गोली छिरेर धै गोली उयो माटोको धुवाँ उड्ने, त्यसरी बाँच्यो कर्णसिंह राणा।
हजुर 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 हजुर, हो,
भने चाहिँ पुलिसले त्यो तरबराबाट पुरै चाहिँ टार्गेट बनाएर 12-15 जना पुलिसले ताकी ताकी हान्ने,
त्यहाँबाट हान्थ्यो जस्तो। 12-15 जना पुलिसले एकजना व्यक्तिलाई त्यसरी हानिरहेको गोली।
एकजना व्यक्तिलाई त्यसरी हान्ने। तर उहाँ भाग्ने, उहाँ माओवादीको चाहिँ संस्थापक नेता नै हो कि उहाँ कर्णसिंह राणा, कर्णसिंह राणाको स्वास्नी डोली राणा, उहाँहरू चाहिँ डोली राणा महिलाको नेता, कर्णसिंह राणा पनि वडा प्रमुख भएर पनि चलाउनु भयो जनसरकार।
हजुर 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 हजुर
त्यस्तो चाहिँ इतिहास छ उहाँहरूको।
हजुर
त्यो यहीँनिर कर्णसिंह राणा धन्दै बाँच्नुभयो।
हजुर
पछि अहिले त उहाँ चाहिँ स्वर्गवास हुनुहुन्छ, बित्नुभयो उहाँ। यो ठाउँलाई पनि मैले एकपल्ट ध्यान आकर्षण गराएँ युट्युब च्यानललाई।
हजुर, एकदमै एकदमै एकदमै।
हेर कस्तो गाह्रो
यहाँ हजुर, यो ठाउँहरूमा विभिन्न व्यक्तिहरूलाई, विभिन्न नेता कार्यकर्ताहरूलाई पुलिसले यहाँ चाहिँ लखेट्ने र झुट्टा मुद्दा लगाएर घरमा बस्न नदिने बाध्य बनाएको थियो त्यति बेला तत्कालीन अवस्थामा होइन।
त्यसरी बाँच्नु भयो कर्णसिंह राणा। ल हो बाध्य बनाएको थियो। अब हामी चाहिँ फर्किँदै गर्दाखेरि पारी एउटा ठाउँ हजुरहरूलाई देखाउनेछु म। त्यो एउटा करिब चाहिँ 60 सालतिर होला त्यो, घुमारादेखि अलि वर हो।
हजुर
त्यो बार्कोबाट एउटा धीरेन्द्र सर हुनुहुन्छ, हाम्रो माओवादीकै संस्थापक हुनुहुन्छ उहाँ पनि, उहाँकै भाइबेटी हुनुहुनेछ।
हजुर,
त्यहाँ इन्डियाबाट भर्खर आउनुभएको छ उहाँ, खास माओवादी होइन उहाँ, धीरेन्द्र सर माओवादी हो।
ए होइन,
त आस्थावान त हुने कुरा भइहाल्यो, उहाँको भाइबेटीको भाइ हुनुहुनेछ।
हजुर, ए हजुर
भर्खर इन्डियाबाट आएर घर बस्नुभएको रहेछ।
हजुर,
अनि उहाँलाई चाहिँ आर्मीले छोपेर ल्यायो।
ए
आर्मीले छोपेर ल्याएर त्यहाँ रवि गाउँको सबै त्यति बेला सबै माओवादी सबै भागेर अनि बाल बच्चाहरू अनि गाई भैँसा खोएर पुरै चाहिँ लेकतिर कोही चाहिँ चौर, कोही धप्लीमा, कोही नुहासतिर भागे।
हजुर हजुर हजुर,
आर्मी आयो पर नद्दामा आर्मी आयो भन्दैमा अब घरमा बस्ने नै मारिहाल्ने, मार्थ्यो, नमाऱ्यो पिट्थ्यो, बलात्कार गर्थ्यो, यातना दिन्थ्यो, हरेक कुरा गर्थ्यो।
हो, एकदमै पिट्थ्यो न, यातना दिन्थ्यो न। हजुर हजुर, पहिल्यै तर्किनुपर्छ भन्ने।
त्योभन्दा चाहिँ भाग्नु बेस भनेर सबै तर्किनुपर्छ भने सबै जनताहरू भागे, भागेर लेकतिर गए।
हजुर,
त्यसपछि चाहिँ यहाँ कोही देखेन।
ए ए हजुर,
त्यसो हाम्रो घर चाहिँ फोहोरेछ, भर्खर हाम्रो घर नयाँ घर थियो, हाम्रो घर फोहोरेर त्यो भित्रबाट चाहिँ ताउला गाग्रा झिकेर त्यहाँ खाना पकाइ खायो, खसी काटी खायो। अनि पछि त्यो खाएर ताउलाहरू लोटाइदियो, यता रेरातिर लोटाएर दुईवटा ताउला त पछि 2 वर्षपछि पो तल चाहिँ सल्यानमा कहिले भेटेछन्, त्यो गोरुबथानबाट यता लोटाइदियो कि फालिदियो।
ए ए त्यस्तो गर्यो, ए त्यस्तो फाल्थ्यो है तल।
अनि हाम्रो कान्छाबा चाहिँ त्यति बेला अब विदेशतिर जानुपर्छ बालबच्चा पाल्ने भनेर पासपोर्ट बनाउनु भएको रहेछ।
हजुर, ए हजुर,
पासपोर्ट भने त्यति बेलाको सस्तो के 40,000 लाग्दो रहेछ विदेश जाने।
हो त्यति बेला
40,000 रुपियाँ र पासपोर्ट रेडी बनाएर बाकसमा राख्नु भएको रहेछ।
हजुर, अँ
बाकस फुटाले त्यो पासपोर्ट पनि लग्यो, अनि त्यो पैसा पनि लगिदियो, सबै लगिदियो।
सबै लग्यो।
अनि ताउला गाग्रा झिकेर भात पकाइ खा, अनि हाम्रो घर फोरिदियो, ताउला गाग्रा यता भिरतिर लोटाइदियो।
ए हजुर हजुर
त्यति बेला चाहिँ त्यही आर्मीले यहाँनिर बार्खु धीरेन्द्र सरको भाइबेटीलाई साधारण मान्छे, सर्वसाधारण जनता नै उहाँलाई ऊ त्यो ठाउँमा ल्याएर माऱ्यो।
हजुर, हो
त्यो म अहिले सिकाउने छु हजुरलाई, त्यो ठाउँ सिकाउने छु।
हजुर, हुन्छ, हजुर हजुर, त्यसरी गोली हानेर माऱ्यो त्यहाँ।
त्यहाँ जाँदैछौँ। गोली हानी मार्यो, एकदम सर्वसाधारण धीरेन्द्र कुसारी बार्खुको उहाँ सरको चाहिँ भाइबेटी रहेछ।
हजुर, सर्वसाधारणलाई। हजुर,
उहाँलाई चाहिँ मारेको ठाउँ पनि म सिकाउँछु अहिले, त्यहाँनिर छ।
ए हजुर हजुर, हुन्छ।
अर्को फेरि बुढा
फोटो खिच्ने गइरहेको छु क्या। हामी लाल सलाम पट्याउँ।
राइफल बोकिनु कता त कमरेड।
युद्ध लड्ने पठानको।
कति डर बुझ्छन् म क्या।
टिकाको मम्मी एउटा माथि ओखरी सरबती टिकाउनु रक्सीले मुख कालो भइसकेको छ र शरीर घट्यो भने लाई हान्नेले भने हुन्छ त्यो टोङ्राले। तिनवटा मध्ये पहिला को जान्छ नि माथिका मान्छेलाई मैले धेरै सम्झाउँथेँ कि नखाऊ नगर भन्ने, नजिकै नपर्ने कि उहाँहरू।
म ल्याउँछु।
उहाँहरू त मर्छन्, धेरै पाकिसकेका छन्,
हो।
कालो भइसक्यो।
नसाले हो कि मर्ने।
त्यस्तो अनावश्यक खुवाइ